के गर्नुहुन्छ तपाईँ, खानुहुन्छ कि?
खाऊँ न।
जाउँ न त त्यसो भए, जाउँ।
आजको कार्यक्रम शुभारम्भतर्फ अगाडि बढ्नेछौँ। आज नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घको केन्द्रीय र प्रदेश समिति र जिल्ला समितिको संयुक्त आयोजनामा सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा आयोजित राज्यको चौथो अङ्गमा जोडिनुभएका सञ्चार जगतका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट स्वागत सम्मान गर्दै यहाँहरूलाई पनि यस आजको समापन समारोहमा यस कार्यक्रमलाई संसारको विभिन्न क्षेत्रमा सुशिक्षित गराउने कुरामा यहाँहरूको अग्रणीय भूमिका रहेको हुनाले यहाँहरूलाई विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण मिडियाकर्मी महानुभावहरूलाई स्वागत सम्मान गर्न चाहन्छु।
त्यसै गरी हाम्रो चिफ जजलाई पनि बोलाउनु पर्यो। आइसक्यो राजुजी?
त्यसै गरी जजेस टोलीतर्फबाट मैले यहाँ आमन्त्रण गर्नै पर्छ। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा खेलाडीको हितमा र खेलाडीको निम्ति आफ्नो चाहिँ अमूल्य समय दिएर चिफ जजको भूमिका निर्वाह गर्नुभएका राजु राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ इन्डियाबाट हुनुहुन्छ। हाम्रो एफिलिएसनको आधारमा उहाँ अन्तर्राष्ट्रिय हाम्रो चाहिँ एफिलिएटेड जज हुनुहुन्छ। त्यसै गरी नेपालको विभिन्न क्षेत्रमा उच्च भूमिका निर्वाह गर्दै प्याराग्लाइडिङको हरेक क्षेत्रमा उपलब्धिलाई केन्द्रित रहँदै हाम्रो आज
मिट डाइरेक्टर होइन उयो?
प्याराग्लाइडिङ क्षेत्रको उपलब्धिमा समग्र नेपालको विभिन्न भूभागमा जोडिएर काम गर्नुहुने व्यक्तित्व सुरेन गुरुङज्यूलाई पनि म अग्रस्थानमा आय गर्दै अन्तर्राष्ट्रिय खेल जगतमा प्याराग्लाइडिङलाई जोड्नुहुने व्यक्तित्व हुनुहुन्छ। खेल सङ्घको विषयमा पनि एकदमै उहाँले अग्रस्थानमा भूमिका निर्वाह गर्दै हाम्रो खेल सङ्घ अहिले राष्ट्रिय खेलकुद परिषदमा सबै उच्च स्थानमा, सबैभन्दा अग्रस्थानमा छ। हामीले त्यहाँ चाहिँ महेन्द्र दाईकै कारणले गर्दाखेरि हामीले राष्ट्रिय खेलकुद परिषदमा दर्ता र त्यसको चाहिँ तपाईँको नवीकरण गर्ने सम्बन्धमा उहाँको भूमिकालाई पनि हामीले उच्च सम्मान गर्दै उहाँलाई पनि अग्रस्थानमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ सुनसरी खेलकुद विकास समितिका कार्यालय प्रमुख विमल पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विमल पोखरेलज्यू सुनसरी जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यू। त्यसै गरी हामी माझ हुनुहुन्छ कराते प्रशिक्षक सुनसरी जिल्ला खेलकुद विकास समितिमा कार्यरत हरि रावज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विमल सर र हरि सरलाई मैले एकमुष्ट आगमन गरेँ। स्टेजमा आएर अब आजको कार्यक्रममा केन्द्रित हामी अगाडि बढ्नेछौँ।
अब के हुन्छ दाजु? अब यहाँ चाहिँ तपाईँको अतिथि आसन पछाडि के गरौँ? राष्ट्रिय गान?
आसन सबै सकेपछि स्वागत मन्तव्यहरूलाई राख्ने कि के गर्ने, कुन चाहिँ राख्ने?
यो होइन पर्दैन, यो राष्ट्रिय गान गरौँ कि के गरौँ?
राष्ट्रिय गान, राष्ट्रिय गान, स्वागत मन्तव्य। चिफ गेस्ट आउनु भएको हो।
माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वरिष्ठ उपाध्यक्ष माननीय किरण कुमार राईज्यू र कार्यक्रमका प्रमुख अतिथि हामीलाई सूचना प्राप्त भएअनुसार आउँदै हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्रीमान रामचरित्र मेहता र त्यसै गरी विशेष अतिथिका रूपमा विराजमान थुप्रै यहाँका पालिका तथा वडाका जनप्रतिनिधिज्यूहरू, पूर्व राष्ट्र हाम्रो कार्यक्रम सञ्चालक एवं सङ्घका अध्यक्षज्यूले पृष्ठभूमिमा धेरै कुरा भनिसक्नु भएको छ। यो खेलको इतिहास, यसको स्थापना, यसको विकासक्रम र यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उपलब्धि गर्दै आएका अहिलेसम्मका सबै एचिभमेन्टहरू र आगामी दिनमा गर्न सक्ने सम्भावना र केही चुनौतीहरू पक्कै पनि हामीले अनुभूति गर्दै आइरहेका छौँ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई उच्च शिरमा राखेर यसको चाहिँ थप पहिचान अथवा परिचय दिलाउन सफल भएका विभिन्न गेमहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आयोजनामा 7औँ, 8औँ र 9औँ जुन हामी 73, 77 र 79मा नेपालले नै आयोजना गरिसकेको छ र अन्तर्राष्ट्रिय जगतमा पनि कतिपय अफिसियल एवं नन अफिसियल गेमहरूमा हाम्रा खेलाडीहरूले थुप्रै पटक झन्डै सयौँ पटक जति चाहिँ सहभागिता भएर विभिन्न मेडलहरू प्राप्त गरिसकेको इतिहास पनि छ। र सबैभन्दा मुख्यतः 2018मा त्यसको ठिक 20 वर्ष अगाडि नेपालले सम्भवतः एउटा कुस्ती गेममा रजत पदक ल्याएको हाम्रो इतिहास छ र ठिक 20 वर्ष पछाडि नेपालको प्याराग्लाइडिङ खेलले त्यसको 3 महिना अगाडि मात्रै राष्ट्रिय खेलकुद परिषदमा सूचीकृत भएर दर्ता भएर 2-3 महिनाको अवधिभित्रै धेरै ठुलो एक्सर्साइज पनि गर्न नपाउँदै त्यति बेला इन्डोनेसियाको एसियाड गेममा सहभागी भई थोरै अङ्कले गोल्ड मेडल पुग्न नसकेको तर रजत पदक भित्र्याएर नेपालको शिरलाई उच्च राख्न सफल भएको र यो खेल जगत, समग्र खेल जगत र विशेष गरी प्याराग्लाइडिङको यो पर्वतीय साहसिक गेम भनेर बुझिन्छ र यो भिन्न प्रकृतिको पनि छ, अरूभन्दा व्यावसायिक हिसाबले पनि जोडिएको र खेलसँग पनि जोडिएको फरक खालको प्रकृतिको चाहिँ खेल भएको हुँदा यो अहिले अन्तर्राष्ट्रिय जगतमा यसको विशिष्ट एउटा चाहिँ पहिचान कायम रहेको अवस्था पनि छ। जापान, कोरिया, चाइना, इन्डोनेसिया लगायतका थुप्रै दर्जनौँभन्दा बढी देशहरू यो खेलबाट परिचित छन् र ती देशहरू नेपालमा पनि नेपालको विशेष गरेर प्याराग्लाइडिङको मुख्य सहरको रूपमा अहिलेसम्म 23वटा इभेन्टहरू अफिसियल एवं नन अफिसियल, फेरि दुवै सबै गेमहरू अफिसियल नै हुन्, किनभने राष्ट्रिय खेलकुद परिषदबाट सूचीकृत भएर खेलेको हामी 2018बाट लगत्तै हामी धेरैवटा गेमहरू खेल्यौँ र त्योभन्दा अगाडि एफएआई भनेको यसको अन्तर्राष्ट्रिय एउटा चाहिँ संस्था, मान्यता प्राप्त संस्था हो। त्यो संस्थासँग आबद्ध भएर पोखरामा धेरैवटा गेमहरू pre world cup, world cup जस्ता गेमहरू पनि हामीले थुप्रै पटक सञ्चालन गऱ्यौँ र 24 वर्षको यो इतिहासमा प्याराग्लाइडिङले धेरैवटा उपलब्धिहरू हासिल गरिसक्यो। यद्यपि पछिल्लो अवस्थामा स्याङ्जा, बन्दीपुर लगायतका काठमाडौँ, चन्द्रगिरी लगायतका धेरै ठाउँहरूले यसले चिनारी बोकिसकेको छ र यो धरानमा पनि दोस्रो गेम हो। यद्यपि हामीले यसलाई ब्रान्डिङको रूपमा नेपाल प्याराग्लाइडिङ प्रिमियम लिग NPPL भनेर यसै पटकबाट यो गेमको एउटा सदैव यही नाम रहने गरी एउटा ब्रान्डिङ नेम भयो र यो एउटा छुट्टै अफिसियल गेमको रूपमा पनि आरम्भ भयो र यसलाई सिरिज 1 भनेर पनि हामीले यसको बारेमा यसलाई सम्बोधन गऱ्यौँ। यसको ब्रान्ड नेमको लागि पोखरामा हामीले ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप भनेर ब्रान्डिङ गरेका छौँ। यसै गरी नेपालका थुप्रै पर्वतीय टेकअप ल्यान्डिङ भएका चाहिँ स्थानहरू हामीले पहिचान गर्दै गएका छौँ र सम्भवतः धेरै 16वटा जिल्लामै यसको सम्भावना र यसको चाहिँ नि भविष्य देखिसकेका छौँ। र यो धरान टेकअप ल्यान्डिङको हिसाबले यस्तो प्रतिकूल मौसममा पनि यसका चुनौतीहरूलाई सामना गर्दै थर्मलिङहरू कायम गर्दै हाम्रा थुप्रै प्राविधिक साथीहरूले यसलाई सामना गर्दै म्यानेज गर्दै हामी यो गेम सफलताका साथ आज 3 दिनसम्म सफल गर्दै यहाँसम्म आइसकेका छौँ। त्यसैले धरानको यो छिरीको डाँडा र यो स्याउली खोला नाम गरेको ल्यान्डिङ यो असाध्यै रमणीय घना वन जङ्गलको बिचमा खोला किनारमा अवस्थित यो ल्यान्डिङ र हावापानी सबै हिसाबले पनि र यो प्राविधिक हिसाबले थर्मलिङ यसको मुख्य चाहिँ हावाको चापको हिसाबले अनुकूल भनेर पनि चिनिन्छ र बजारको नजिक एरिया पनि छ। सँगैमा नजिकै एउटा ताल भइदिएको भए अझ सेफ्टीको हिसाबले हामीले यसलाई अझै चाहिँ राम्रो मान्थ्यौँ। त्यसो नभए पनि हरेक हिसाबले चाहिँ यो नेपालको दोस्रो असाध्यै राम्रो सम्भावना भएको एउटा उद्गम स्थल हो भनेर पनि हामीले प्राविधिकहरूले यसलाई परिभाषित गरिसक्नु भएको छ। र हामीले विगतमा प्याराग्लाइडिङका मुख्य दुईवटा विधामा खेलहरू सञ्चालन गर्दै आयौँ, एउटा क्रस कन्ट्री र अर्को एकुरेसी। यो दुईवटा विधामा घरेलु तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका च्याम्पियनसिपहरूबाट हामी विभिन्न मेडलहरू प्राप्त गर्दै आइसकेको कुरा हामीले भनिसक्यौँ। र अहिले यो 7औँ, 8औँ र 9औँ एसियाली गेम के अरे नेपाली गेमहरू आयोजना गर्दै आउने क्रममा 9औँ गेममा हामीले एउटा प्राविधिक हिसाबले एउटा चाहिँ खेलाडीको मृत्युवरण हुन पुग्यो र त्यसको केही प्राविधिक केही चाहिँ त्यसका कठिनाइहरूले गर्दा 3 वर्षसम्म हामी यसलाई निरन्तरता दिन सकेनौँ। यद्यपि हाम्रा खेलाडीहरूमा जोस, जागर, चुस्तता र खेलप्रतिको लगावले गर्दा अहिले पनि यो गेमको अन्तर्राष्ट्रिय भविष्य र राष्ट्रको गौरवको इतिहास रच्नको लागि अझै पनि यो खेल उत्कृष्ट सर्वोत्कृष्ट रूपमा छ भन्ने बुझेर नै अहिले राष्ट्रिय खेलकुद परिषद जो खेलकुद मन्त्रालयको अभिन्न एउटा अङ्ग हो, त्यसले यसलाई विशेष खेलको रूपमा चाहिँ परिचित गराएको छ। मार्शल आर्ट लगायत बास्केटबल लगायतका थुप्रै खेलहरूबाट परिचित यो धरान अब पछिल्लो अवस्थामा उत्कृष्ट सर्वोत्कृष्ट रूपमा यो पर्वतीय खेल साहसिक खेलको रूपमा जुन एउटा प्याराग्लाइडिङको एउटा छुट्टै पहिचान भएको छ। यसको लागि सम्बन्धित यहाँका सङ्घ संस्थाहरू, सरोकारवाला सङ्घ संस्थाहरू, यहाँका चाहिँ समाजसेवीहरू, यहाँहरू सबैले बजेटलाई विनियोजन गर्ने कुरामा होस्, आगामी दिनमा यो टेकअप ल्यान्डिङलाई थप सुव्यवस्थित बनाउने हिसाबले होस् र खेल र खेलाडीहरूलाई अझै उहाँहरूलाई आवश्यक पर्ने इक्विपमेन्ट, उहाँहरूलाई ट्रेनिङ, त्यसपछि केही त्यो स्ट्रक्चरल हिसाबले स्ट्रङ बनाउनको लागि आवश्यक पर्ने भिटामिनहरूका कुराहरू, यो सबै कुरामा उहाँको मनोबललाई उच्च राख्नको निम्ति राष्ट्रिय लेभलमा राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय र सङ्घ सरकार सँगसँगै यहाँको कोशी प्रदेश सरकार र यहाँका स्थानीय निकायहरू, यहाँको राष्ट्रिय खेलकुद परिषद, पर्यटन बोर्ड लगायतका सबै जिम्मेवार रहनु आवश्यक छ। अस्ति हामीलाई उद्घाटन सत्रमा प्रमुख अतिथिले पनि केही कमिटमेन्टहरू गर्नुभएको छ। आगामी दिनमा यसका सबै खर्च व्यवस्थापन गर्ने, टेकअप ल्यान्डिङलाई सुदृढीकरण गर्ने, खेल र खेलाडीहरूले पाउनुपर्ने सुविधाहरू एभाइलेबल गर्ने र त्यसपछि यसलाई अझै धेरै अन्तर्राष्ट्रिय जगतमा यसको उच्च बनाउनको लागि धरान यसमा कमिटमेन्ट छ, प्रतिबद्ध छ भनेर हामीलाई सम्बोधन पनि गर्नुभएको थियो। र आज पनि आजको प्रमुख अतिथि र अन्य वक्ताहरू, अन्य सरकारवाला व्यक्ति प्रमुख एवं प्रतिनिधिज्यूहरूबाट र मुख्य गरेर यहाँको धरानवासी सङ्घ संस्था सहित समाजसेवीहरू र सबै खेल प्रेमीहरूले यो धरानको टेकअप, जस्तै अहिले मलाई नाम आएन, त्यो जहाँबाट हामी टेकअप गऱ्यौँ त्यो बाहेकका हेरी देखिएका तिनवटै डाँडामा टेकअपको सम्भावना रहेको छ। यसको बाटोको निकास दिने र ती अरू वैकल्पिक टेकअपहरू र यो ल्यान्डिङलाई थप व्यवस्थित गर्ने, यहाँको केही यो सडक यातायातमा असुविधा छ यसलाई व्यवस्थित बनाउने र धरानवासीलाई एउटा आय आर्जनको हिसाबले, यसको थप विकासको हिसाबले, फरक पहिचान कायम राख्ने हिसाबले र यहाँबाट नै खेलाडीहरू अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि एउटा इँटा थप्नको लागि यो धरानको खेलको यो लोकेसन एउटा कोसेढुङ्गा साबित हुन सकोस् भन्ने हिसाबले हामी यहाँहरूसँग अपेक्षा पनि एवं विश्वास पनि राख्दछौँ। त्यसैले अब यो कार्यक्रम खेलको कार्यक्रम भएको हुनाले र प्रमुख अतिथि लगायतका विशेष अतिथिहरू सबै वक्ताहरू पनि हुने भएको हुनाले उहाँहरूको मुख्य प्रेरणादायी कुराहरू हामी सुन्न आतुर पनि छौँ। त्यसैले फेरि खेलका आज विजेताहरूलाई मेडल एवं प्रमाणपत्र उपलब्ध पनि गराउनु पर्ने र खेलको यो कार्यक्रम अलि भिन्न प्रकृतिको अर्ध औपचारिक हिसाबको कार्यक्रम पनि हुने भएको हुनाले मैले ढिला नगरिकन अब यहाँ उपस्थित सबै प्रमुख अतिथि, विशेष अतिथि, सबै अतिथिगण।
यस कार्यक्रममा बोल्ने चाहिँ नि मौका दिनुभएकोमा म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले हेर्दाखेरि एउटा पर्यटन प्रवर्धन गर्ने चाहिँ नि एउटा निकाय, राज्यको एउटा केन्द्रमा रहेको सङ्घको निकायले चाहिँ नि हेर्दाखेरि यसलाई कसरी बुझ्छौँ भने यस किसिमको उत्कृष्ट उत्कृष्ट खेल जसले चाहिँ नि उत्कृष्ट खेलाडीहरू जन्मायो र विभिन्न अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिस्पर्धा र फोरमहरूमा चाहिँ नि कम तयारीको बावजुद, कम लगानीको बावजुद खेलाडीको चाहिँ नि हिम्मत र कला अनि कौशलले गर्दाखेरि चाहिँ नि नेपालको नाम चाहिँ नि उँचो राख्न चाहिँ नि समर्थवान भयो। यसलाई हामीले एउटा विशिष्ट पर्यटकीय गतिविधिको रूपमा पनि चाहिँ नि हेरेका छौँ। वास्तवमा नेपालको पर्यटन कस्तो छ भने हामीले व्यावसायिक पर्यटनको अभ्यास गरेको चाहिँ नि करिब 60-70 वर्ष भयो, तर यो 60-70 वर्षको अभ्यासको बावजुद नेपालको पर्यटन केही सीमित गन्तव्य र केही सीमित गतिविधिहरूको सेरोफेरोमा चाहिँ नि रुमल्लिरहेको छ। केही गन्तव्यहरूको चाहिँ नि त्यो घेरोबाट हामी बाहिर आउन सकिरहेका छैनौँ। पर्यटनलाई हामीले चाहिँ नि विस्तारित गर्न सकेका छैनौँ, विभिन्न प्रदेशहरूमा फैलाउन सकेका छैनौँ र सम्भावना बोकेका गन्तव्यहरूमा लगानी गर्न सकेका छैनौँ। त्यो अवस्थामा यस किसिमको साहसिक खेल जुन चाहिँ नि नेपालका पोखरा लगायतका केही सहरहरूमा एउटा व्यावसायिक चाहिँ नि तपाईँको पर्यटकीय गतिविधिको रूपमा चाहिँ नि अभ्यास गरिन्छ र साहसिक खेलमा रुचि हुने धेरैले चाहिँ नि यसमा सहभागिता पनि जनाउँछन्। यसको चाहिँ नि धरान जस्तो ठाउँमा चाहिँ नि निकै ठुलो सम्भावना छ भन्ने चाहिँ नि अहिले सुनिन आयो र साथसाथै सम्भावना मात्रै होइन, प्राविधिक रूपमा पनि धरान चाहिँ नि नेपालको प्याराग्लाइडिङको लागि एउटा उत्कृष्ट गन्तव्य नै हो भन्ने कुरा पनि हाम्रो अघिका हाम्रो आदरणीय सरले चाहिँ नि बताउनु भयो। हामीले यस आर्थिक वर्षमा नेपाल पर्यटन बोर्डले यो खेल एउटा चाहिँ नि प्रशस्त सम्भावना बोकेको पर्यटकीय गतिविधि हो र यसले चाहिँ नि कोशी प्रदेशमा पर्यटनको विकास गर्नका लागि एउटा निकै सकारात्मक भूमिका खेल्न सक्दछ भन्ने मान्यताका आधारमा एउटा धरानमा र अर्को हामीले चाहिँ नि बागमती प्रदेशमा गर्ने गरी 20 लाख रुपियाँ चाहिँ नि बजेट विनियोजन गरेका छौँ। यो हाम्रो पहिलो प्रयास हो, पहिलो अभ्यास हो। अब एउटा चाहिँ नि एजेन्सीले अलिकति साथ सहयोग गर्दाखेरि चाहिँ एउटा इभेन्टले चाहिँ नि एउटा मूर्त रूप पाउँछ भने हामी यसलाई चाहिँ नि निरन्तरता दिने पक्षमा छौँ। सबभन्दा राम्रो यो इभेन्टको के हो भने यो राष्ट्रिय मात्र होइन, यसमा अन्तर्राष्ट्रिय खेलाडी र निर्णायकहरूको पनि चाहिँ नि बाक्लो उपस्थिति छ। यसले गर्दा चाहिँ नि भोलिका दिनमा सबै मिलेर हातेमालो गर्दै यसलाई लगानीका आकार अलिकति ठुलो बनाउँदै गयो भने यसले सबै अर्थमा एउटा चाहिँ नि स्पष्ट रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा चाहिँ नि विकास हुने, ग्रो हुँदै जाने, बढ्दै जाने, झाँगिँदै जाने चाहिँ नि अवस्था स्पष्ट देखिन्छ। धेरै लामो नबोलौँ। अनि अर्को एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, अहिले नेपाल पर्यटन बोर्ड चाहिँ नि कोशी प्रदेशलाई लक्षित गरेर विभिन्न खाले प्रवर्धनात्मक क्रियाकलापहरू चाहिँ नि गर्दै आएको छ। भर्खरै चैत्र महिनामा हामीले मित्र राष्ट्र भारतका
आज नेपाली युवाहरू खेलकुद मार्फत विश्व मञ्चमा आफ्नो पहिचान स्थापित गरिरहेका छन्। यस्ता प्रतियोगिताले नयाँ प्रतिभालाई अवसर दिनुका साथै नेपालको पर्यटन प्रवर्धन र आर्थिक गतिविधिमा समेत सकारात्मक योगदान पुर्याउनेछ। युवा तथा खेलकुद मन्त्रालय सधैँ खेलकुदको विकास, खेलाडीको प्रोत्साहन र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न प्रतिबद्ध रहेको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक प्रतियोगिताको सफल आयोजनाका लागि सम्पूर्ण आयोजक टोली, सहयोगी संस्था, सुरक्षा निकाय, स्वयंसेवक तथा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान दिने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण खेलाडी मित्रहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै सुरक्षित र उत्कृष्ट प्रतिस्पर्धाको अपेक्षा राख्दै कार्यक्रमको भव्य सफलताको कामनासहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। तथा खेलकुद मन्त्रीज्यू सस्मित पोखरेलज्यूले हामीलाई प्रतिबद्धता गर्नुभएको थियो। उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीले निशान सरलाई तपाईँ भए पनि आएर हाम्रो कार्यक्रमको शोभामा हामीले गरेको यो पहिलो उपलब्धि विषयमा थोरै आफ्नो भनाइ राखिदिनु हुने हामीले अनुरोध गरेका थियौँ। त्यसै साथ उहाँले हाम्रो निम्तालाई सहर्ष स्वीकारेर आफ्नो मन्तव्य राखिसक्नु भएको छ। त्यसै गरी मन्तव्यकै क्रममा धरान 14 नम्बर वडाका अध्यक्षज्यू यस प्याराग्लाइडिङ क्षेत्र ल्यान्डिङ एरियालाई निर्माण गर्नेमा अहम भूमिका गर्नुभएका छ। धरानको प्याराग्लाइडिङ बचाउने सन्दर्भमा ठुलो योगदान गर्नुभएको छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिकाले आज खेल जगतको काँचुली फेरेको दिन हो भन्दा दुई मत नहोला, किनभने धरान उपमहानगरपालिकालाई यदि साँच्चै नै अगाडि बढाउने हो भने हामीले खेलकुदको रूपको अथवा खेलकुदको हबको रूपमा अगाडि बढाउन अत्यन्त जरुरी ठान्दछु। यहाँ धरानमा विभिन्न किसिमका खेलकुदहरूको आयोजना हुन्छ, त्यसमा पनि विशेष गरेर सबैले रुचिको रूपमा राखेको खेल फुटबल, त्यस्तै अहिले सबभन्दा बढी लोकप्रियको रूपमा अगाडि बढिरहेको साहसी खेलको रूपमा चाहिँ मैले प्याराग्लाइडिङ नै पाएको हुनाले यस्ता खेलहरूलाई प्रबन्धन र दिगोपन दिनको लागि हामी स्थानीय सरकारको हैसियतले विभिन्न किसिमका कार्यविधि र बजेटको व्यवस्थापन गर्नको लागि अत्यन्त जरुरी ठान्दछु। यो आज यो फुटबल अथवा आज यो तपाईँलाई जुन प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट छ, त्यो ल्यान्डिङ पोइन्ट बनाउनको लागि सबभन्दा बढी मात्रामा अथक प्रयास गर्ने हाम्रा जुन अहिले प्याराग्लाइडिङका केन्द्रीय अध्यक्ष भूपाल भाइ, जो चाहिँ 14 नम्बर वार्डसँग समन्वय र सहकार्य गरेर 2000 स्थानीय निर्वाचन 2000 पछाडि उहाँले अति नै अहोरात्र खटेर आज यहाँसम्म पुर्याउनको लागि विभिन्न निकायहरूले, विभिन्न मन्त्रालयहरूले सहयोग गरेकोमा पनि म उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामीले यो जग्गा उपलब्ध गराउँदै गर्दा म स्मरण गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु जो हाम्रा पूर्व अध्यक्ष 1 नम्बर वार्डका रोशन अधिकारीजी हुनुहुन्छ, उहाँले पनि अथक प्रयास गर्नुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु। आज मैले उहाँलाई देखेको छुइनँ, कता कता दुःख पनि लागिरहेको छ, किन आफ्नो कार्यव्यस्तताले गर्दाखेरि आउनु भएन होला, त्यसले गर्दा नआउनु भएको हो भने ठिकै छ, तर उहाँ जस्तो मान्छे आउनु पर्थ्यो भन्ने म चाहन्छु। र अर्को यो जुन अहिले हामीले यो खोला देखिरहेको छौँ, हामीले यो खोलालाई नियन्त्रण गर्नको लागि 10 फुटको हामीले यो रिटेलिङ वाल भन्छ कि के वाल भन्छ, यो 10 फुटको वाल लगाएका थियौँ। आज यो खोला भरिँदै आएको हुनाले अहिले तपाईँले 2 फुट मात्र देख्दै हुन्छ। अब आउने बर्खामा सायद यो चौर रहन्छ कि रहँदैन भन्ने कुराहरू चिन्ताको विषय बनिराखेको छ। त्यसको लागि हामी स्थानीय सरकारले, तपाईँहरूसँग 3 तहको सरकार छ, हामीसँग 2 तहको सरकार छ। स्थानीय सरकारले अहोरात्र खटेर अथवा हामीले नसकेको घटनामा प्रदेश सरकारसँग पनि आह्वान गरेर हुन्छ, प्रदेश सरकारले सकेन भने सङ्घीय सरकारले पनि यो चौरलाई अथवा यो ल्यान्डिङ पोइन्टलाई व्यवस्था गर्नको लागि अत्यन्त जरुरी ठान्दछु। यो खेलकुद जगतमा यो खेल भनेको हामीले आकाशमा सजिलोसँग उडेको देख्छौँ, तर त्यो खेल उड्नको लागि एउटा खेलाडीले अहोरात्र मेहनत मात्र नगरेर आफ्नो आर्थिक पनि धेरै खर्च गरेको हुनाले यसलाई प्रमोट गर्नलाई, यसलाई अगाडि बढाउनको लागि साँच्चै नै स्थानीय सरकारले नै विशेष किसिमको व्यवस्थापन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले के भन्न चाहन्छु भने यो खेलले खेलाडीको अनुशासन, साहस, आत्मबल, विश्वास मात्र नबढाएर एउटा सिङ्गो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा प्रमुख माध्यमको रूपमा पनि भएको हुनाले यस्ता खेलहरूलाई हामी स्थानीय सरकारले चाहिँ विशेष किसिमको कार्यविधि र विशेष किसिमको बजेट व्यवस्थापन गरेर अगाडि बढाउनको लागि अत्यन्त जरुरी ठान्दछु। त्यसै गरी आज यो समापन कार्यक्रममा जसले यस खेललाई प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यो खेल, यो ल्यान्डिङ चौरलाई अथवा ल्यान्डिङ पोइन्टलाई चाहिँ हामी स्थानीय सरकारले अथवा वडा कार्यालयको तर्फबाट विशेष किसिमको बजेट राखेर र धरान उपमहानगरपालिकासँग पनि बजेटको माग गरेर यसको विशेष व्यवस्थापन गर्नको लागि म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइलाई अन्त गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद। आज हामी 14 नम्बर वडामा कार्यक्रम समापन समारोहमा केन्द्रित छौँ। हाम्रो उद्घाटन समारोह धरान 4 छोटी मोरङ भेटारमा भएको थियो। उहाँले स्वभावैले कुरो राख्नु स्वाभाविक हो। हाम्रो जिल्ला अध्यक्ष नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घका अध्यक्ष रोशन अधिकारीज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। यो कार्यक्रमको आयोजनाका मुख्य जिम्मेदार पनि उहाँ हुनुहुन्थ्यो, तर उहाँको कार्यव्यस्तताको कारणले होला उपस्थित भएको देख्दिनँ। हामीमा आज उपस्थित हुनुहुन्छ धरान उपमहानगरपालिका प्याप्सनका निवर्तमान अध्यक्ष राजकुमार लिम्बूज्यूलाई पनि म अग्रस्थानमा आएर अध्यक्ष के अरे अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
नेपालमा सम्भावना बोकेका हाम्रो नेपालको भूगोल, हाम्रो अवस्था, हाम्रो खेलाडीहरूको क्षमतालाई हेर्दाखेरि कुन कुन खेलको चाहिँ अत्यधिक सम्भावना छ भन्दाखेरि यो प्याराग्लाइडिङ खेलको पनि मैले सम्भावना देखेँ। हाम्रो जुन खालको भौगोलिक अवस्था छ यो सबै देशहरूमा यो भौगोलिक अवस्था पाइँदैन र हाम्रो नेपालीको जुन एउटा अदम्य साहस छ त्यो सबै खालका नागरिकहरूमा त्यो साहस पनि पाइँदैन र यो खेललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर खोजी गर्दाखेरि यो खेल कुन अवस्थामा थियो भने झन्डै झन्डै यो भेन्टिलेटरमा गइसकेको थियो, यो छ कि छैन भन्ने कागजमा देखिन्थ्यो। तर यो वर्षौँदेखि यो खेलका कुनै गतिविधि नभएको, कुनै रिन्यू पनि नभएको, नाम मात्रको थियो। यसलाई त्यसपछि खोजी गरेर एउटा चाहिँ अघि महासचिवले कति कुराहरू राख्नुभयो, यसलाई बिउतायौँ। यसलाई चाहिँ के भने भेन्टिलेटरबाट, कोमाबाट निकालेर यसलाई स्वस्थ बनाएर त्यो यसलाई पुनर्गठन गरेर त्यो गरेको तुरन्तै मलाई लाग्छ एक हप्ता 10 दिनभित्रै हामीले स्याङ्जामा यसको चाहिँ राष्ट्रिय प्रतियोगिता गऱ्यौँ स्याङ्जामा। त्यसपछि 8औं राष्ट्रिय खेलकुदमा यसलाई समावेश गऱ्यौँ पहिलोपटक। त्यसपछि एसियन गेममा यसलाई समावेश गर्ने भनेर हामीले त्यो बडा बाई फोर्स एक हिसाबले भन्यो भने मेरो भिटो नै प्रयोग गरेको। यो प्याराग्लाइडिङको लागि खेल हो र भन्ने धेरै छन् हाम्रो खास गरी मन्त्रालयहरूमा, यो प्याराग्लाइडिङ पनि खेल हो र, यो त पर्यटनपट्टि जान्छ, यो खास पर्यटनपट्टि जाने हो, यो खेल होइन भन्ने साथीहरूको धेरै ठुलो सङ्ख्या थियो। यसलाई चाहिँ के भने मेरो भिटो प्रयोग गरेर यसलाई चाहिँ राखियो र मलाई चाहिँ विश्वास थियो यसले मेडल ल्याउँछ, तर कोही पत्याउँदैन। त्यसपछि हामीले पोखरामा एउटा यसको चाहिँ पोइन्ट बनायौँ अनि धरानमै पनि यहाँ मास्तिरपट्टि राष्ट्रिय खेल गऱ्यौँ, यसको नेसनल गेम गऱ्यौँ। मैले आफै उडेर उद्घाटन गरेको छु। यसको ल्यान्डिङ पोइन्ट चाहिँ सायद यो स्टेडियम थियो कि कहाँ थियो यतापट्टि कृष्णबाट होइन, मैले आफै चाहिँ प्याराग्लाइडिङ चढेर यसलाई चाहिँ उद्घाटन गरेर यो एउटा राष्ट्रिय प्रतियोगिता गरियो। इन्डोनेसियामा नेपालको टिम लिएर मैले नै नेतृत्व गरेर गएको थिएँ। अब अरू खेलले कुनै पदक ल्याएन, कुनै खेलले पदक ल्याएन। मलाई चाहिँ आशा थियो यो प्याराग्लाइडिङ ल्याउँछ भन्ने कुरा, तर मलाई अझ विश्वास चाहिँ के थियो भने गोल्ड मेडलै ल्याउँछ भन्ने थियो। तर केही कारणवश थोरै पोइन्टले गोल्ड मेडल ल्याउन सकेन र यसले नेपालको ठुलो इज्जत जोगायो, ठुलो साख जोगायो। एसियन गेममा खाली हात आउनुपर्ने अवस्थामा यही प्याराग्लाइडिङ हो जसले चाहिँ के भने रजत पदक, सिल्भर मेडल लिएर हामी स्वदेश फर्क्यौँ र ठुलो सम्मान छ गरियो प्याराग्लाइडिङलाई। यो त्यसरी नेपालको इज्जत, नेपालको गरिमा बढाउने यो खेल। फेरि यो खेल खेल मात्रै होइन, यो एउटा साहसिक खेल पनि हो, यो पर्यटकीय खेल पनि हो। यसले नेपालको अर्थतन्त्रलाई ठुलो विकास गर्छ र अझ त्यसमा पनि नेपालका केही सीमित ठाउँहरूमध्ये धरान, मलाई लाग्छ 4वटा पोइन्ट अहिले के भने धरानमा छ। यो 4वटा पोइन्ट पत्ता लागेको अथवा 4वटा पोइन्ट भेटिएको जिल्ला मलाई लाग्छ कमै छ। नेपालका अरू जिल्लामा यसरी चार चारवटा पोइन्ट चाहिँ के भने भेटिएको जिल्ला मलाई लाग्छ एउटा पोखरामा थियो, त्यो पनि अहिले त्यो इन्टरनेसनल एयरपोर्टले बन्द भयो क्या होइन, पोखरामा अलिक सारेको उतापट्टि स्याङ्जामा थियो, अब केही केही ठाउँमा छ। तर नेपालको धरान चाहिँ यो प्याराग्लाइडिङलाई अत्यन्तै राम्रो सम्भावना बोकेको ठाउँ भएकोले म धरानका साथीहरूलाई आग्रह गर्न चाहन्छु, स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको धरानलाई चिनाउने, खेलकुदको माध्यमबाट चिनाउने एउटा सबैभन्दा महत्त्वपूर्ण यो क्षेत्र पनि हो। अब यो खेल भन्ने बित्तिकै हामीलाई के लाग्छ भने यो मनोरञ्जन गर्ने चिज मात्रै हो, यसो चाहिँ के भने युवा अवस्थामा यसो टाइम पास गर्ने चिज मात्रै हो भन्ने लाग्छ। तर यो खेलको अब यहाँ समय छैन, मैले खेलको गरिमा म 2 घन्टा 3 घन्टा व्याख्या गर्न सक्छु। मलाई चाहिँ के लाग्छ भने नेपालमा एउटै मात्रै यस्तो क्षेत्र छ, अरू कुनै क्षेत्र छैन। नेपालले धनी भनिएका देशहरूसँग, शक्तिशाली भनिएका देशहरूसँग, ठुला भनिएका देशसँग प्रतिस्पर्धा गरेर, कम्पिटिसन गरेर मेडल ल्याउने अरू कुनै पनि क्षेत्र छैन। नेपालमा एउटै चिज क्षेत्र मात्रै हो, त्यो खेलकुद, जसले धनी भनिएको देशलाई पनि, शक्तिशाली भनिएको देशलाई पनि, ठुला भनिएको देशलाई पनि पटक पटक पराजित गरेको छ। नेपालको खेलाडीमा त्यो क्वालिटी छ, त्यो गुण छ। त्यसैले नेपाललाई चिनाउनको निम्ति अब यो गौतम बुद्धको देश मात्रै भनेर पुग्दैन। यो गौतम बुद्ध भनेको 2500-2600 वर्ष अगाडिको पुस्ता हो। अब सगरमाथाको देश भनेर मात्रै पनि चिन्दैन, यो पुग्दैन। त्यो सगरमाथा बनाउन हाम्रो केही मिहिनेत परेको छैन, हाम्रो केही न रगत न पसिना न हाम्रो बुद्धि न विवेक, त्यो सगरमाथालाई बनाउन त्यो प्रकृतिले हाम्रो देशमा अवश्य गरिदियो। हामीलाई गर्व लाग्छ, संसारमा चिनाउँछौँ सगरमाथाको देश भनेर। तर यसले मात्रै नेपाललाई चिनाउने होइन। अब युवाहरूले आफ्नो रगतले, आफ्नो पसिनाले, आफ्नो क्षमताले, आफ्नो योग्यताले र आफ्नो सङ्घर्षले चिनाउने भनेको त्यो एउटै मात्रै क्षेत्र छ, नेपालको खेलकुद हो। त्यसले गर्दाखेरि यो अझ त्यसमा पनि यो प्याराग्लाइडिङ हो। यसको विकास गर्नका निम्ति म सबै सम्बन्धित साथीहरूलाई लाग्न हुनका निम्ति यसलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। अब म अहिले मैले आफ्नो कार्यकालमा जति यसलाई सहयोग गरेँ, अब अहिले मेरो कलम चल्दैन, अब मैले कलम चल्ने ठाउँमा छैन, अब मुख अलिअलि चल्ला होइन। अब कलम नचले पनि मुख चल्ने ठाउँमा मैले चाहिँ के भने यसको यो प्याराग्लाइडिङलाई सहयोग गर्नको निम्ति म सधैँ तत्पर छु। यहाँहरू साथीहरूलाई, खेलाडी भाइ बहिनीहरू, तपाईँहरू अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। आज यहाँ प्याराग्लाइडिङको यो टुर्नामेन्ट भएको छ, यो धरानमा आउनु भएको छ। तपाईँलाई यो धरानमा मेरो पनि यही कोशी प्रदेशको सुनसरी जिल्ला भएकोले तपाईँलाई स्वागत छ। तपाईँहरूको क्षमता, तपाईँहरूको योग्यता, तपाईँहरूको कुशलता, तपाईँहरूको यो खेलकुदप्रतिको तपाईँहरूको सम्भावना अझै प्रगति उन्नति होस्। जति साथीहरूले सहभागी हुनुभयो, जति साथीहरूले विजयी हुनुभयो, तपाईँहरू सबैलाई हार्दिक बधाई छ, तपाईँलाई धन्यवाद छ। र नेपालमा प्याराग्लाइडिङको अपार सम्भावना छ भन्ने कुरा राखेर अगाडि बढ्नुहोस् र यो प्याराग्लाइडिङको माध्यमबाट देशको पहिचान गर्नुहोस्, नेपालको पहिचान दिलाउनुहोस्, सफल हुनुहोस्। र यो प्याराग्लाइडिङ एसोसिएसन अहिले पनि मैले सुनिराखेको छु, त्यति महत्त्वको साथ चाहिँ राष्ट्रिय खेलकुद परिषदले लिएको छैन। यहाँ मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ, युवा साथी हुनुहुन्छ, अहिले पनि मैले सुनिराखेको छु, म चाहिँ के भने अपडेट छु चाहिँ राष्ट्रिय खेलकुद परिषदले कुन कुन खेललाई प्रायोरिटीमा राखेको छ, कुन कुन खेललाई कति लगानी गरिराखेको छ, खेलाडीहरूलाई कति अन्तर्राष्ट्रिय सहभागिता गरिराखेको छ, कति क्लोज क्याम्पमा राखिराखेको छ, कति खेलाडीको उत्पादन गरिराखेको छ, हिजो कस्तो रिजल्ट थियो, आज कस्तो रिजल्ट छ, मैले सूक्ष्म रूपमा अध्ययन त गरिराखेको छु। मैले इन्टरफेयर मैले गर्ने बानी छैन, तर मैले सुनेसम्म यो प्याराग्लाइडिङ महत्त्वमा प्राथमिकता खात परेको छैन। यसमा चाहिँ के भने सम्बन्धित निकायको ध्यान जाओस्, सम्बन्धित निकायले ध्यान दियोस्। र प्याराग्लाइडिङ मैले सदस्य सचिव भगलमा एउटा अर्को नयाँ खेल पनि दर्ता गरेँ, डान्स स्पोर्ट्स भन्ने। मलाई पत्रकार साथीहरूले के भने क्रिटिसाइज गर्नुभयो, यो डान्स पनि कहीँ खेल हुन्छ, यो सदस्य के के गर्छ भनेर चाहिँ के भने अलिकति क्रिटिसाइज पनि भयो। अब त्यो डान्स स्पोर्ट्स मैले दर्ता गरेको एक वर्षपछि ओलम्पिक गेममा पऱ्यो, अहिले ओलम्पिक गेममा छ। अर्को मैले योग स्पोर्ट्स भन्ने दर्ता गरेँ, त्यो योग स्पोर्ट्स अहिले डेमोन्स्ट्रेसनमा परेको छ ओलम्पिक खेलमा, र अर्को ओलम्पिक खेलमा चाहिँ के भने नेक्स्ट ओलम्पिक गेममा त्यो गेम सहभागी हुँदैछ।
यस्ता धेरै खेलहरूको चाहिँ के भने हामीले नाम नसुनेका, हामीले याद नगरेका, ख्याल नगरेका धेरै खेलहरू छन् जसले ठुलो सम्भावना बोकेको छ। नेपालको खेलाडीमा त्यो खालको चाहिँ क्षमता छ, यसमा ध्यान जाओस् भन्ने आग्रह गर्दै म फेरि पनि आज साथीहरूलाई र सहयोगी सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय खेलकुद, जय प्याराग्लाइडिङ।
विशेष सबैभन्दा ठुलो उपलब्धि कुरो भनेको अनुशासन नै हुन्छ। उहाँलाई नर्म्सको बारेमा उहाँलाई थोरै कुरो खेलाडी मित्रहरूको राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र अन्य कुराहरूमा मैले चिफ जजलाई म सपोर्ट गर्नेछु।
थोरै
Hello, good evening all. त्यही म सो अब म सबैलाई पहिला त thank you भन्न चाहन्छु। हाम्रो जो प्लेयर्सहरूलाई first of all thank you भन्न चाहन्छु, जसले चाहिँ अब पार्टिसिपेन्ट्स गरिदिनु भयो। विदाउट the participants है हाम्रो खेल कहिले पनि अब सफल हुँदैन। अनि त्यसपछि जुन चाहिँ अब हाम्रोमा एउटा स्ट्रङ जज टिम छ, स्ट्रङ जज टिमले हामीले अब we make sure कि हामीले एकदमै करेक्ट डिसिसन होइन, डिफिकल्ट सिचुएसनमा पनि हामीले एकदमै सही हामीले डिसिसन लिन सक्यौँ। अनि अर्को हाम्रो नेफाको टिम, हाम्रो भूपालजी एन्ड भूपालजीको जति पनि टिम हुनुहुन्छ, जसले गर्दा चाहिँ अब यो यहाँ धरानमा यो जहाँ जग्गामा आज छौँ हामी, त्यसमा अब यो फर्स्ट सिरिज वान चाहिँ किन लगायो भन्दाखेरि अब उहाँहरू चाहिँ एकदमै स्योर छ कि सिरिज 2 सिरिज 3 गर्दै गर्दै यसलाई चाहिँ अझै यो जुन चाहिँ एकुरेसी कम्पिटिसनलाई चाहिँ अझै बढाउँदै लाने भनेर उहाँहरूको चाहिँ एकदमै कन्फिडेन्स छ र चाहिँ सिरिज 1 लेख्नु भएको। अनि त्यसको लागि म एकदमै thank you भन्न चाहन्छु भूपालजी एन्ड टिमलाई, नेफाको टिमलाई। सो अब टाइम वेस्ट नगरिकन है हामी सिधै अब सर्टिफिकेसन डिस्ट्रिब्युसन अनि हाम्रो जो आज गेस्टहरू आउनु भएको छ, पार्टिसिपेन्ट सबै थाहा छ कि अब पोडियम कसले जितेको छ भनेर, तर जो गेस्टहरू आउनु भएको छ उहाँहरूलाई त याद छैन कि यो प्रतियोगिताको च्याम्पियन चाहिँ को को रहेछ भनेर। सो आज हामी अब हामी त्यो कार्यक्रमपट्टि जान्छौँ। सो भूपालजीलाई म ह्यान्डओभर गर्छु। सो भूपालजी म दिँदै गर्छु, तपाईँले बोलाउँदै को को चिफ गेस्ट हुनुहुन्छ हो उहाँलाई बोलाउँदै तपाईँले दिनुहोस् हुन्छ।
हुन्छ, कुनको छ
तपाईँ यहाँ व्यस्त हुनुभयो?
ओभरअलबाट सुरु गरौँ कि नेसनलबाट सुरु गरौँ?
ओभरअल, त्यही नै हामीले ओभरअल हो।
ओभरअलबाट है।
अनि वुमेन्स
एकजना।
ओभरअलको रिजल्ट यहाँहरूमाझ वाचन गर्दैछौँ। तेस्रो स्थान हासिल गर्नुभएको छ। उहाँ चाहिँ हुन्छ छिमेकी देश भारतबाट अक्षय कुमार हुनुहुन्छ। उहाँलाई स्टेजको अग्रभागमा आएर पोडियममा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अक्षय कुमारज्यू उहाँ छिमेकी गण्डकी प्रदेशबाट हुनुहुन्छ। उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँलाई पनि अग्रस्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सागर नेपालीज्यू ओभरअलमा सागर नेपाली।
सो यो दिने को?
अमन थापा मगरज्यूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अमन थापा हुनुहुन्छ प्रथम स्थान हासिल गर्ने व्यक्ति, गण्डकी प्रदेशका खेलाडी हुनुहुन्छ। आज Nepal प्याराग्लाइडिङ premier league NPPL open accuracy series 1मा participate हुँदै उहाँले ओभरअलतर्फ प्रथम स्थान हासिल गर्नुभएको छ। त्यसै गरी आजको मेडलिस्ट ओभरअलतर्फ विजेता साथीहरूलाई म मेडल लगाएर सम्मान गरिदिनु न म राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव केशव विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मेडल चाहिँ हाम्रा मेडल दिन हुन।
मेडल सर्टिफिकेट पनि
त्यसै गरी ब्रोन्ज अक्षय कुमारज्यू तेस्रो पोजिसन ब्रोन्ज मेडल प्राप्त गर्नुभएको छ ओभरअलतर्फ। त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्छ सागर नेपाली, सिल्भर मेडलिस्ट हुनुहुन्छ। उहाँलाई पनि आजका हाम्रो विशिष्ट अतिथिज्यूले मेडल लगाएर स्वागत गर्दै हुनुहुन्छ, सर्टिफिकेट पनि प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी ओभरअलतर्फ प्रथम स्थान हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ अमन थापा मगर। उहाँलाई मेडल लगाएर स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रा विशेष अतिथि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिवज्यू। त्यसै गरी हामी उहाँहरूलाई चेक पनि हस्तान्तरण गराउँदैछौँ। यो चेक हस्तान्तरण गरिदिनु न म केशव विष्टज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। तेस्रो स्थान हासिल गर्नुहुने व्यक्ति
हजुरले गर्नु।
अक्षय कुमारज्यूलाई 75,000को धनराशिको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी दोस्रो स्थान हासिल गर्ने व्यक्ति हुनुहुन्छ सागर नेपाली, 1 लाख रुपियाँ जितेर विजेताको दोस्रो स्थानमा हुनुहुन्छ भने प्रथम स्थान हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ अमन थापा मगर। उहाँले 1,50,000को धनराशिको चाहिँ विजेता बन्नुभएको छ। त्यो मात्र होइन, धनराशिभन्दा हामीले पाएको एचिभमेन्ट उपलब्धि यो नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग NPPL open एक्रेसीको विजेता हुनुभएको छ।
होइन, म दिन्छु। अब हामीले गरेको कार्यक्रम सबैलाई थाहा हुन्न कि।
अब रहेको छ वुमेन एक्रोसीतर्फको खेलाडी विजेता साथीहरूलाई हामीले यहाँ आमन्त्रण गर्दैछौँ। सेकेन्ड पोजिसनमा हुनुहुन्छ इस्का राई, उहाँ पनि मोरङ निवासी नै हुनुहुन्छ। इस्का राई वुमेन्सको दोस्रोतर्फ विजेता, दोस्रो स्थान हासिल गर्नुहुने व्यक्ति इस्का राई। त्यसै गरी हामी माझ हुनुहुन्छ छिमेकी राष्ट्रबाट वुमेन्स तर्फबाट गोल्ड मेडल जित्नुहुने श्रेयसी तामाङ, दार्जिलिङ कालिम्पोङबाट हुनुहुन्छ। उहाँलाई अग्रस्थानमा आइदिनु न म हार्दिक अनुरोध गर्दछु। श्रेयसी तामाङ छिमेकी देश भारतबाट हुनुहुन्छ, वुमेनतर्फको प्रथम स्थान हासिल गर्नुहुने व्यक्तित्व। त्यसै गरी उहाँहरूलाई सर्टिफिकेट र मेडल लगाएर सम्मान गरिदिनु न म आजका विशेष अतिथि युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यूको प्रमुख स्वकीय निशान महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निशान महर्जनज्यू मन्त्रालयको प्रतिनिधित्व गर्दै उहाँ आउनुभएको छ काठमाडौँबाट, समयको बावजुद पनि।
म आउँछु।
विजेता तेस्रो स्थान हुनुहुन्छ विद्या राई, उहाँलाई 15,000 नगद राशिले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी वुमेन्स तर्फ दोस्रो स्थान हासिल गर्नुहुने इस्का राईज्यूलाई पनि 25,000को नगद राशिले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने महिला तर्फबाट श्रेयसी तामाङ छिमेकी राष्ट्र भारतबाट पाल्नुभएको थियो, उहाँलाई मन्त्रालयको तर्फबाट हाम्रो निशान महर्जनज्यूले सम्मान गरेर फोटो सेसन गरिदिनु हुन म महेन्द्र दाईलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मिडिया सेक्टरका साथीहरूले हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार्दै आजको यस निमन्त्रणामा उपस्थित भई फोटो सेसनमा सरिक भइदिनु भएको छ। हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा संसार जगत मार्फत सुसूचित गराउने कुरामा अग्रस्थान भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण मिडिया सेक्टरको महानुभावहरूलाई धन्यवाद दिँदै
टिम थर्ड।